आदरणीय दर्शकवृन्द नमस्कार। मेरो नाम सुशील प्रसाद वाग्ले हो। म दमौलीको आदिकवि भानुभक्त क्याम्पसमा प्राध्यापनरत छु। मैले केही समय आदिकवि भानुभक्त क्याम्पसकै भगिनी संस्था आदिकवि माध्यमिक विद्यालयमा पनि पढाएको थिएँ। प्रस्तुत पाठमा हामी विषम 2081 सालमा फेरिएको कक्षा 9 को अर्थशास्त्रको पुस्तकको एकाइ 1 को पाठ 2 अन्तर्गत अर्थशास्त्रको विषयवस्तु र प्रकृति subject matter and nature of economics शीर्षक पाठमा प्रस्तुत गर्नुपर्ने क्रियाकलाप, सम्पूर्ण प्रश्नको उत्तर अनि परियोजना कार्यको नमुना समेत यहाँ प्रस्तुत गर्दैछौँ। कक्षा 9 अर्थशास्त्र एकाइ 1 पाठ 2 शीर्षक अर्थशास्त्रको विषयवस्तु र प्रकृति subject matter and nature of economics, सम्पूर्ण प्रश्नोत्तरको समाधान, क्रियाकलाप र परियोजना समेत। क्रियाकलाप 1। कक्षाका विद्यार्थी दुईवटा समूहमा विभाजित भई अर्थशास्त्रको क्षेत्रमा के कस्ता विषयवस्तु पर्दछन् र के कस्ता विषयवस्तु पर्दैनन् भनी छलफल गर्नुहोस्। अब समूह क को जिम्मामा रहेको प्रश्न, अर्थशास्त्रमा कुन कुन विषयवस्तु पर्दछन्? उत्तर, परम्परागत अवधारणा र आधुनिक अवधारणाका आधारमा अर्थशास्त्रका विषयवस्तुका बारेमा चर्चा गर्न सकिन्छ। परम्परागत अवधारणा अनुसार उपभोग, उत्पादन, विनिमय, वितरण र सार्वजनिक वित्त नै अर्थशास्त्रका विषयवस्तु हुन्। उपभोग, मूल्य पर्ने वस्तुहरूको प्रयोग गरिएको अवस्थालाई नै उपभोग भनिन्छ, जसमा उत्पादन, जग्गा, जमिन, जलस्रोत, पुँजी, श्रम, उद्यम आदिबाट उपयोगिता सिर्जना गर्नु नै उत्पादन हो। विनिमय, बजारमा वस्तुहरूको मूल्य निर्धारण तथा सामानको खरिद बिक्रीलाई विनिमय भनिन्छ। वितरण, पैसा दिएर किन्न लायकको वस्तुको सिर्जना वा उत्पादनमा योगदान दिने पक्षहरूलाई योगदान गरे बापत दिइने फाइदालाई परम्परागत अवधारणामा वितरण भनिन्छ। सार्वजनिक वित्त, सरकारले आम्दानी कसरी गर्ने, खर्च कसरी गर्ने र खर्च कसरी धान्ने भन्ने कुराको अध्ययनलाई नै सार्वजनिक वित्त भनिन्छ। अब आधुनिक अवधारणा, व्यष्टि अर्थशास्त्र र समष्टि अर्थशास्त्र नै आधुनिक अवधारणामा पर्दछन्। व्यष्टि र समष्टि अर्थशास्त्र नै आधुनिक अर्थशास्त्रका विषयवस्तु हुन्। अर्थतन्त्रको ससाना वा व्यक्तिगत एकाइहरूको अध्ययन गर्ने व्यष्टि अर्थशास्त्र हो। यसलाई सूक्ष्म अर्थशास्त्र पनि भनिन्छ। अर्थतन्त्रको ठूला वा समग्र आर्थिक एकाइको अध्ययन गर्ने चाहिँ समष्टि अर्थशास्त्र हो। अब समूह ख को जिम्मामा अर्थशास्त्रमा कुन कुन विषयवस्तु पर्दैनन्? अब यस अन्तर्गत अर्थशास्त्रले मानिसका हरेक व्यवहारको अध्ययन गर्दैन। गैर आर्थिक क्रियाकलाप जस्तै प्रेम, दया, परोपकार, धर्म, संस्कृति, अध्यात्म जस्ता पक्षहरू अर्थशास्त्रको विषयवस्तुभित्र पर्दैनन्। अध्यात्म भनेको आत्मा र परमात्माका विषयमा गरिएको चिन्तन हो। अर्थशास्त्रले सामान्य मानिसको क्रियाकलापको अध्ययन गर्ने हो। कन्जुस, सन्त र महात्माको व्यवहारको अध्ययन पनि अर्थशास्त्रको विषयवस्तुभित्र पर्दैन। सूर्यको प्रकाश, हावा आदिको पनि अर्थशास्त्रले अध्ययन गर्दैन। क्रियाकलाप 2, अर्थशास्त्र विज्ञान हो वा कला हो, वास्तविक विज्ञान हो वा आदर्श विज्ञान हो भन्ने शीर्षकका आधारमा कक्षामा वादविवाद प्रतियोगिता सञ्चालन गर्नुहोस्। विद्यार्थीले प्रस्तुत गरेका विचारका आधारमा शिक्षकले मूल्याङ्कन गरी पृष्ठपोषण दिनुहोस्। अब हामी यहाँ वादविवाद प्रतियोगिताका लागि एउटा नमुना प्रस्तुत गर्दैछौँ। शीर्षक अर्थशास्त्र विज्ञान हो या कला हो। अब यसमा प्रस्तुत गरिने तरिकाको नमुना एउटा यस्तो हुन सक्छ। वादविवाद प्रतियोगिताका सभापतिज्यू, गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल र सहभागी साथीहरू, आजको यस वादविवाद प्रतियोगितामा म प्रतियोगी विवेक शर्मा अर्थशास्त्र विज्ञान नै हो भन्ने पक्षमा आफ्ना भनाइ राख्न गइरहेको छु। अर्थशास्त्रको प्रकृतिको चर्चा गर्दा यो विषय विज्ञान हो भन्ने स्पष्ट हुन्छ। विज्ञान जहिले पनि सूत्र, सिद्धान्त, तथ्य र प्रमाणमा आधारित हुन्छ। अर्थशास्त्रले पनि तथ्य र प्रमाणलाई नै आधार मान्दछ। अर्थशास्त्रका सिद्धान्त तथा नियमहरू विज्ञानका जस्तै अनुभव र परीक्षणबाट जन्मिएका हुन्छन्।
सीमान्त उपयोगिता ह्रास नियम, मागको नियम, पूर्तिको नियम जस्ता सिद्धान्तलाई अर्थशास्त्रले वैज्ञानिक ढङ्गबाट व्याख्या गरेको हुन्छ। विज्ञानले आफ्नो सिद्धान्त प्रतिपादन गरे जस्तै रूपमा विभिन्न सिद्धान्त तथा नियमहरूको प्रतिपादन गरेको हुन्छ। वास्तवमा अर्थशास्त्रमा प्रमाणका आधारमा घटनाको वर्णन गरिन्छ र वास्तविकता के हो भन्ने पक्षको व्याख्या गरिन्छ। विज्ञान पनि यथार्थपरक हुन्छ, यसकारण अर्थशास्त्र यथार्थ विज्ञान नै हो। यति भन्दै मेरा आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अभ्यास। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क. परम्परागत अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु के के हुन्? उत्तर। परम्परागत अवधारणा अनुसार उपभोग, उत्पादन, विनिमय, वितरण र सार्वजनिक वित्त नै अर्थशास्त्रका विषयवस्तु हुन्। प्रश्न नम्बर ख. उत्पादनका साधनहरूले प्राप्त गर्ने मूल्यलाई के भनिन्छ? उत्तर। उत्पादनका साधनहरूले प्राप्त गर्ने मूल्यलाई पारिश्रमिक भनिन्छ। ग. विनिमय भनेको के हो? उत्तर। वस्तु तथा सेवाको खरिद बिक्रीलाई नै विनिमय भनिन्छ। सार्वजनिक वित्तलाई एक वाक्यमा प्रष्ट पार्नुहोस्। उत्तर। सरकारको आम्दानी र खर्चको अध्ययनलाई नै सार्वजनिक वित्त भनिन्छ। ङ. आधुनिक अवधारणा अनुसार अर्थशास्त्रका विषयवस्तु उल्लेख गर्नुहोस्। व्यष्टि र समष्टि अर्थशास्त्र नै आधुनिक अर्थशास्त्रका विषयवस्तु हुन्। अर्थतन्त्रको ससाना वा व्यक्तिगत एकाइहरूको अध्ययन गर्ने व्यष्टि अर्थशास्त्र हो। यसलाई सूक्ष्म अर्थशास्त्र पनि भनिन्छ। अर्थतन्त्रको ठूला वा समग्र आर्थिक एकाइको अध्ययन गर्ने चाहिँ समष्टि अर्थशास्त्र हो। च. अर्थशास्त्रलाई किन विज्ञानका रूपमा लिइन्छ? अर्थशास्त्रले आर्थिक गतिविधि अर्थात् पैसासँग सम्बन्धित क्रियाकलापलाई विज्ञानले जस्तै तथ्य र प्रमाणका आधारमा विवेचना गर्ने हुनाले यसलाई विज्ञानका रूपमा लिइएको हो। प्रश्न नम्बर 6, उत्पादकलाई अर्थशास्त्रको ज्ञान किन महत्त्वपूर्ण छ? उत्तर। जग्गा जमिन जस्ता प्राकृतिक स्रोतको प्रयोग गरेर वा यन्त्र आदिबाट नयाँ वस्तु निकाल्ने व्यक्तिलाई नै उत्पादक भनिन्छ। जमिन, पैसा, मजदुरको परिश्रम, उद्योग गर्ने गुणलाई परिचालन गरेर बजारमा ग्राहकहरूले कुन कुन सामान खोजिरहेका छन् जाँचबुझ गर्न र बढीभन्दा बढी बिक्री हुने सामान उत्पादन कसरी गर्ने, बजारमा तिनलाई कसरी पुर्याउने भन्ने विषयमा निर्णय लिन उत्पादकलाई अर्थशास्त्रले नै बाटो देखाउने हुँदा यसको ज्ञान महत्त्वपूर्ण हुन जान्छ। प्रश्न नम्बर ज, श्रमिकले अर्थशास्त्रको अध्ययनबाट के कस्ता फाइदा लिन सक्छ? उत्तर। अर्थशास्त्रले श्रमिकलाई फाइदा हुने गरी काम खोज्न अर्थात् रोजगारी, कामको अवसर थाहा पाउन, आम्दानी अनुसारको बचत गरेर जीवनस्तर सुधार गर्न बाटो देखाउँछ। साथसाथै मजदुरहरूको सङ्गठन ट्रेड युनियनका माध्यमले कम्पनी मालिकसँग श्रमको मोलमोलाई गरेर बढी ज्याला लिने तरिका पनि सिकाउँछ। प्रश्न नम्बर झ, अर्थशास्त्रका कुनै चार सीमा उल्लेख गर्नुहोस्। उत्तर। सीमा भनेको कमजोरी अथवा कुनै विषयले गर्न नसक्ने कार्य हो। अर्थशास्त्रका चार सीमा निम्नानुसार छन्। पहिलो, अर्थशास्त्रले मानिसभित्रका माया, प्रेम, दया, परोपकार, धर्म, संस्कृति र अध्यात्म भनेको आत्मा र परमात्माको विवेचनाका बारेमा केही बोल्दैन। कन्जुस, सन्त, महात्माको व्यवहारको अध्ययन पनि अर्थशास्त्रले गर्दैन। अर्थशास्त्रले असीमित रूपमा प्राप्त हुने सूर्यको ताप, प्रकाश र हावा लगायतका बारेमा अध्ययन गर्दैन। सबै मानिसहरूले सधैँ पैसाको कारोबारमा विवेकपूर्ण निर्णय लिन्छन् भन्ने सिद्धान्त बनाउनु अर्थशास्त्रको सीमा या कमजोरी हो। प्रश्न नम्बर 2, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। व्यष्टि र समष्टि अर्थशास्त्रका बीचका भिन्नताहरू लेख्नुहोस्। उत्तर। व्यष्टि अर्थशास्त्रले ससाना व्यक्तिगत इकाइहरूको अध्ययन गर्दछ। समष्टि अर्थशास्त्रले ठूला वा समग्र आर्थिक एकाइको अध्ययन गर्दछ। व्यष्टि अर्थशास्त्रले फर्म नाफा कमाउने उद्देश्यले खोलिएको व्यापारिक संस्था, घर परिवार, व्यक्तिगत मूल्य, ज्याला, आय, व्यक्तिगत उद्योग र खास वस्तुहरूको अध्ययन गर्दछ। समष्टि अर्थशास्त्रमा राष्ट्रको जम्मा आम्दानी, राष्ट्रले गरेको कुल उत्पादन, प्रति व्यक्ति आम्दानी, जम्मा बचत, देशमा भइरहेको रोजगारी र मुद्रास्फीति आदिको अध्ययन गर्दछ। मुद्रास्फीति भनेको साधारण वस्तुलाई पनि अत्यधिक मूल्य पर्ने र बजारमा डरलाग्दो गरी बढी पैसा प्रचलनमा आउने स्थितिलाई नै मुद्रास्फीति भनिन्छ। व्यष्टि अर्थशास्त्रले सामानको मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुराको अध्ययन गर्ने हुँदा यसलाई मूल्य सिद्धान्त भनिन्छ।
समष्टि अर्थशास्त्रले रोजगारीको अध्ययन गर्ने हुँदा यसलाई रोजगारीको सिद्धान्त भनिन्छ। व्यष्टि अर्थशास्त्रमा माग, पूर्ति, उपभोग, मूल्य आदिको अध्ययन गरिन्छ। समष्टि अर्थशास्त्रमा देशको जम्मा आम्दानी, रोजगारी, मौद्रिक भनेको पैसासँग सम्बन्धित तथा वित्तीय पैसाको सही लगानी नीति, मूल्यस्तर लगायतका पक्षको अध्ययन गरिन्छ। व्यष्टि अर्थशास्त्र अन्य पक्षहरू यथावत रहेमा भन्ने मान्यतामा आधारित छ। समष्टि अर्थशास्त्रले चाहिँ अन्य पक्षहरू यथावत रहेमा भन्ने मान्यता राख्दैन। अर्थशास्त्र विज्ञान वा कला वा दुवै हो? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। अर्थशास्त्र विज्ञान र कला दुवै हो। आर्थिक क्रियाकलापका विभिन्न गतिविधिहरूका सम्बन्धमा सिद्धान्त र नियमहरूको प्रतिपादन गर्ने हुँदा अर्थशास्त्र विज्ञान हो भने व्यक्तिले सामना गर्नुपर्ने आर्थिक समस्याहरूको समाधानका लागि के कस्ता नीति अपनाउनु पर्दछ भनेर मार्गदर्शन गर्ने हुँदा यो कला पनि हो। अर्थशास्त्रको महत्त्व बुँदागत रूपमा वर्णन गर्नुहोस्। बजारमा कुन वस्तुको माग बढी छ, कुनको घटी छ भन्ने कुराको मूल्याङ्कन गर्ने तरिका अर्थशास्त्रले सिकाउँछ। अर्थशास्त्रको ज्ञान भएको उपभोक्ताले खर्च, बचत, लगानी र ऋणको व्यवस्थापन गर्ने तरिका सजिलै थाहा पाउँछ। श्रमिकलाई रोजगारीको अवसर र स्रोत थाहा पाउन पनि अर्थशास्त्र महत्त्वपूर्ण हुन्छ। बेरोजगारी, गरिबी र असमानता जस्ता समस्याको समाधानमा अर्थशास्त्रले बाटो देखाउने हुँदा यो सरकारका लागि पनि महत्त्वपूर्ण हुन्छ। देशका लागि कस्ता वस्तु विदेश बिक्री गर्न पठाउन ठिक छ, कस्ता वस्तु किन्न ठिक हुन्छ भन्ने कुरा पनि अर्थशास्त्रले नै सिकाउँछ। प्रश्न नम्बर घ, अर्थशास्त्रको सीमा भनेको के हो? यसका कुनै चार सीमाहरू वर्णन गर्नुहोस्। उत्तर, सीमा भनेको कमजोरी अथवा गर्न नसक्ने कार्य हो। अर्थशास्त्रले व्याख्या विश्लेषण गर्न नसक्ने अथवा विवेचना नगर्ने केही विषयहरू छन्, त्यसैलाई अर्थशास्त्रका सीमा भनिन्छ। अर्थशास्त्रका चार सीमाहरू निम्नानुसार छन्। पहिलो, अर्थशास्त्रले मानिसभित्रका माया, प्रेम, दया, परोपकार, धर्म, संस्कृति र अध्यात्म भनेको आत्मा र परमात्माको विवेचनाका बारेमा केही बोल्दैन। कन्जुस अर्थात् पैसा खर्च गर्न नचाहने व्यक्ति, कन्जुस सन्त महात्माको व्यवहारको अध्ययन गर्दैन। अर्थशास्त्रले असीमित रूपमा प्राप्त हुने सूर्यको ताप, प्रकाश र हावा लगायतका बारेमा अध्ययन गर्दैन। सबै मानिसहरूले सधैँ पैसाको कारोबारमा विवेकपूर्ण निर्णय लिन्छन् भन्ने सिद्धान्त बनाउनु अर्थशास्त्रको अर्को सीमा या कमजोरी हो। प्रश्न नम्बर 3, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। परम्परागत अवधारणाका आधारमा अर्थशास्त्रका विषयवस्तुहरूको चर्चा गर्नुहोस्। उत्तर, परम्परागत अवधारणा भनेको निकै पहिलेदेखि अहिलेसम्म चलन चल्तीमा रहेका मान्यता वा सिद्धान्त हो। अर्थशास्त्रको परम्परागत अवधारणामा उपभोग, उत्पादन, विनिमय, वितरण र सार्वजनिक वित्त जस्ता शीर्षकहरू पर्दछन्। उपभोग भनेको मान्छेले उपभोग गर्ने तर मूल्य पर्ने वस्तुहरूको प्रयोग गरिएको अवस्थालाई नै उपभोग भनिन्छ। वस्तुको उपयोगिता र मागको अध्ययन पनि यसमा हुन्छ। उत्पादन, जग्गा, जमिन, जलस्रोत, पुँजी, श्रम, उद्यम आदिको बढीभन्दा बढी सदुपयोग गरेर उपयोगिता सिर्जना गर्नु नै उत्पादन हो। विनिमय, बजारमा विभिन्न वस्तुहरूको मूल्य निर्धारण तथा सामानको खरिद बिक्रीको प्रक्रिया यसमा प्रस्तुत गरिन्छ। वितरण, कुनै पनि कुरा उत्पादन गर्न विभिन्न पक्षहरूको योगदान रहेको हुन्छ। तिनै योगदान दिने पक्षहरूलाई योगदान गरे बापत दिइने फाइदा वा पैसालाई यहाँ वितरण भनिएको हो। जग्गा मालिकलाई जग्गाको भाडा, ऋण दिने साहुलाई ब्याज, श्रमिकलाई ज्याला, उद्यमीलाई नाफा नै वितरणका पक्षहरू हुन्। अब सार्वजनिक वित्त, सरकारले आम्दानी कसरी गर्ने र खर्च कसरी गर्ने, अझ आम्दानी भन्दा खर्च धेरै भएको अवस्थामा खर्च कसरी धान्ने भन्ने कुराको अध्ययनलाई नै सार्वजनिक वित्त भनिन्छ। ख, वास्तविक र आदर्श विज्ञानका रूपमा अर्थशास्त्रको अवधारणा प्रस्तुत गर्दै यी दुई बीचका भिन्नताहरू देखाउनुहोस्। विभिन्न तथ्य र प्रमाणका आधारमा आर्थिक गतिविधिसँग सम्बन्धित घटनाको वर्णन गर्नु, वास्तविकता पहिचान गर्नलाई अर्थशास्त्रको वास्तविक विज्ञान भनिन्छ। एडम स्मिथ, लायोनल रबिन्सले अर्थशास्त्रलाई वास्तविक विज्ञान मानेका छन्। नगद या पैसाको कारोबारसँग सम्बन्धित विषयमा कुन कुरा ठिक र कुन कुरा बेठिक भन्ने कुराको चर्चा गर्नु आदर्श विज्ञानका रूपमा अर्थशास्त्रको काम हो। अल्फ्रेड मार्शल र एसी पिगौले अर्थशास्त्रलाई आदर्श विज्ञान मानेका छन्। अब हामी वास्तविक विज्ञान र आदर्श विज्ञानका रूपमा दुई अर्थशास्त्रमा पाइने भिन्नताहरू प्रस्तुत गर्दैछौँ।
वास्तविक विज्ञानका रूपमा अर्थशास्त्रले कुनै पनि आर्थिक घटनाको जस्ताको तस्तै वर्णन गरिदिन्छ। आदर्श विज्ञानका रूपमा भने अर्थशास्त्रले राय सुझाव पेश गर्दछ। वास्तविक विज्ञान यथार्थमा आधारित हुन्छ, आदर्श विज्ञान भने मान्यतामा आधारित हुन्छ। वास्तविकले समस्याको वर्णन गर्दछ, आदर्शले सुझाव दिन्छ। अर्थशास्त्रको वास्तविक विज्ञानलाई प्रमाणका आधारमा सही र गलत साबित गर्न सकिन्छ। आदर्श विज्ञानलाई प्रमाणका आधारमा सही र गलत भन्न सकिँदैन। अब हामी परियोजना कार्य प्रस्तुत गर्दैछौँ। अर्थशास्त्रको विषयवस्तुहरू विषय शिक्षकको सहयोगमा चार्ट पेपरमा तयार गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस्, जसमा यसरी प्रस्तुत गर्न सकिन्छ। पहिला अर्थशास्त्रका विषयवस्तुहरू भनेर माथि हेडिङ बनाउनुहोस्। परम्परागत अवधारणा, यसमा अर्थशास्त्रको विषयवस्तु उपभोग, उत्पादन, विनिमय, वितरण र सार्वजनिक वित्त। आधुनिक अवधारणामा अर्थशास्त्र, व्यष्टि अर्थशास्त्र र समष्टि अर्थशास्त्र। परम्परागत अवधारणामा उपभोग मूल्य पर्ने वस्तुहरूको प्रयोग गरिएको अवस्थालाई नै उपभोग भनिन्छ। उत्पादन जग्गा, जमिन, जलस्रोत, पुँजी, श्रम, उद्यम आदिबाट उपयोगिता सिर्जना गर्नु नै उत्पादन हो। विनिमय बजारमा विभिन्न वस्तुहरूको मूल्य निर्धारण तथा सामानको खरिद बिक्रीलाई विनिमय भनिन्छ। वितरण पैसा दिएर किन्न लागेको वस्तुको सिर्जना वा उत्पादनमा योगदान दिने पक्षहरूलाई योगदान गरे बापत दिइने फाइदालाई परम्परागत अवधारणामा वितरण भनिन्छ। सार्वजनिक वित्त सरकारले आम्दानी कसरी गर्ने र खर्च कसरी गर्ने, खर्च कसरी धान्ने भन्ने कुराको अध्ययनलाई नै सार्वजनिक वित्त भनिन्छ। आधुनिक अवधारणामा व्यष्टि अर्थशास्त्र र समष्टि अर्थशास्त्र गरी दुई भाग छन्। व्यष्टि र समष्टि अर्थशास्त्र नै आधुनिक अर्थशास्त्रका विषयवस्तु हुन्। अर्थतन्त्रको ससाना वा व्यक्तिगत एकाइहरूको अध्ययन गर्ने व्यष्टि अर्थशास्त्र हो। यसलाई सूक्ष्म अर्थशास्त्र पनि भनिन्छ। अर्थतन्त्रको ठुला वा समग्र आर्थिक एकाइको अध्ययन गर्ने चाहिँ समष्टि अर्थशास्त्र हो। तपाईहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट र सुझाव प्रस्तुत गरिदिनुहोला। कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। साथै यहाँहरू कस्तो कार्यक्रम हेर्न रुचाउनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गरिदिनुहोला। कृपया यो च्यानललाई सब्सक्राइब अनि सामग्रीमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।